हजुर चाहिँ यस्तो एउटा व्यक्तित्व हुनुहुन्छ कि ड्याड ट्रेनर के, जो चाहिँ एकदम एक्टिभ हुनुहुन्छ है, कन्सटेन्टली आफ्नो बिजनेसमा लागिरहनु भएको छ, त्यही अनुसारको सक्सेस पनि हासिल गरिरहनु भएको छ। सो हजुरलाई चाहिँ आजको यो पोडकास्टमा ल्याउन पाउँदा चाहिँ म चाहिँ एकदमै उत्साहित छु कि। सो हजुरको अपार्ट फ्रम ड्याड ट्रेनर होइन, के कस्तो छ त बिजनेसमा, कस्तो छ उतार चढाव, के छ सक्सेस गर्न के छ भन्ने कुरा हामीले आज चाहिँ हाम्रो भ्युवर्सहरूको लागि चाहिँ धेरै नयाँ नयाँ कुराहरू चाहिँ दिन सक्छौँ भन्ने मैले आशा गरेको छु। I'm so excited. So ढिला नगरिकन मैले फ्यु हाम्रो कुराकानीका विषयलाई चाहिँ एउटा टपिक वाइज गरेको छु होइन। होप हामी यसमै नै डिस्कसन गर्छौँ, छलफल गर्छौँ है त।
Sure.
Thank you. Well, लामो समयदेखि हजुर चाहिँ ट्रेडिसनल बिजनेस गर्दै आउनुभएको थियो होइन, डिजिटल बिजनेसतर्फ आउनुपर्ने सोच चाहिँ कसरी आयो त र यो निर्णय लिनुको मुख्य कारण के थियो त्यो सुरेशजी, प्लिज सेयर गरिदिनुहोस् न।
Thank you for the question. धेरै ठाउँमा हामीले यो कुराहरू सेयर पनि गरेको हुन्छौँ र आज फेरि धेरै दिन पछाडि यो कुरा सेयर गर्ने मौका पाएको छु मैले। हो, यो मेरो जर्नीको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन पनि हो, मेरो लाइफ जर्नी भनौँ होइन, जहाँ मैले धेरै वर्ष ट्रेडिसनल बिजनेस गरेँ, धेरै कुराहरू सिकेँ ट्रेडिसनल बिजनेसमा, धेरै उतार चढावहरू पनि देखेँ लाइफमा होइन। अनि एउटा पोइन्टमा आएर चाहिँ आफूलाई नै प्रश्न गरेँ अथवा प्रश्न आउँथ्यो मनमा भनौँ न, अब योभन्दा अगाडि के हो त, लाइफमा अगाडि के छ, के हुन्छ भन्ने एउटा प्रश्नले सधैँ चाहिँ त्यो प्रश्न आइरहेको हुन्थ्यो मनमा। अब त्यो प्रश्नको एन्सर खोज्दै जाने क्रममा नै यो जर्नी चाहिँ डिजिटल बिजनेसतर्फ चाहिँ आएको हो। तर यो त अलिकति छोटकरीमा भयो होइन, अलिकति एलाबोरेट गर्नै पर्छ होइन, किनभनेदेखि होइन त्यसैले आज म चाहिँ यहाँ कुनै अब भनौँ न अब पर्फेक्ट स्टोरी सुनाउन चाहिँ पक्कै पनि आएको होइन, त्यस्तो Perfect पनि छैन मेरो जर्नी है।
हजुर। Yes, please, sure. Floor is yours. Yeah.
जे छ त्यही कुरा नै सेयर गर्ने, म आफ्नो रियल एक्सपिरियन्स, मैले सिकेको कुराहरू, मैले फेस गरेको च्यालेन्जेसहरू लाइफमा, अनि त्यसबाट आएको ट्रान्सफर्मेसन चाहिँ भनौँ न अब सेयर गर्न आएको हुँ आज। म लामो समयदेखि भनि नै हालेँ, मैले एउटा ट्रेडिसनल बिजनेसमा थिएँ, बिजनेस थियो, काम थियो होइन, अब जस्तै अब रेस्पोन्सिबिलिटीहरू पनि पुरा भइरहेका थिए होइन। अब यो हुने क्रममा पनि बाहिरबाट हेर्दा त सबै कुरा ठिकै राम्रै देखिन्थ्यो होइन, एउटा बिजनेस ओनर हुनु होइन त्यो राम्रो नै देखिन्छ, तर भित्रबाट मेरो सोच भने अलि फरक हुँदै गइरहेको थियो। त्यो भनेको अब बिजनेसले चाहिँ फ्युचर सेक्योर नभएर होला पक्कै पनि होइन, अब वान्ट मोर के अब अझै धेरै गर्न सक्छु मैले भन्ने कतै लागिरहेको थियो, सेटिस्फ्याक्सन थिएन, फुलफिलमेन्ट थिएन। त्यही कारणले गर्दा कुनै मैले त्यस्तो जब महसुस गर्न थालेँ नि होइन, अब बिजनेस त चलिरहेकै छ, अब तर अब मेरो फ्युचर चाहिँ सेक्योर हुँदैछ कि छैन त भन्ने कुराले नै मलाई चाहिँ एकदमै त्यो चाहिँ मनमा चाहिँ त्यो प्रश्न एकदमै धेरै आइरहन्थ्यो। यो क्वेसनले नै मलाई धेरै सोच्न बाध्य पनि बनाएको हो। अब मैले धेरै मेहनत पनि गरेको हो, मेहनत पनि गर्थेँ म होइन, अब तर समय धेरै दिन्थेँ आफ्नो बिजनेसको लागि, अब रेस्पोन्सिबिलिटीहरू पुरा गरिरहेको थिएँ, तर मैले गरेको मेहनतको तुलनामा रिजल्ट चाहिँ त्यति सेटिस्फ्याक्ट्री थिएन भनेर भनौँ न होइन। अनि अर्को कुरा भनेको अब ट्रेडिसनल बिजनेसमा चाहिँ मेरो टाइम पनि धेरै जान्थ्यो, अब सबैको जान्छ नै त्यो ट्रेडिसनल बिजनेसमा त, अब एउटा अफिस आवर दिनै पर्छ, अनि आफै बिजनेस ओनर भइसकेपछि अझै आफ्नो अफिस टाइमभन्दा अगाडि पछाडि पनि बिजनेसका कामहरू कुराहरू हुन्छन् नै।
Oh,
अनि अर्को कुरा अब जस्तै बिजनेसलाई टाइम दिनु पऱ्यो, बिजनेसको जिम्मेवारी थियो, तर अब फ्यामिलीलाई चाहिँ चाहे जति टाइम चाहिँ दिन नसकेको चाहिँ महसुस पनि भइरहेको थियो होइन। अब यो कुरा चाहिँ मलाई बिस्तारै फिल पनि हुन थाल्यो, अब बच्चाहरू भइसकेपछि उनीहरूलाई धेरै टाइम दिन नसक्दा चाहिँ फिल हुने रहेछ, सायद सबैलाई हुन्छ नै होला होइन। त्यसैले अब बिजनेसको लागि दिनभर बिजी भइयो, अब बिजी भइन्छ नि त, बिजी भएर फ्यामिलीसँग क्वालिटी टाइम नै दिन नसक्ने हो भने आखिरी हामीले अब अल्टिमेटली के का लागि चाहिँ मेहनत गरिरहेका छौँ भन्ने प्रश्न पनि त आउँदो रहेछ नि त होइन।
of course.
अब यस्तो प्रश्नहरू पनि आउँथ्यो। अब यही क्रममा चाहिँ अझै मैले चाहिँ वास्तवमा भन्यो भने चाहिँ अब प्लान बी चाहिँ खोजिरहेको थिएँ कि, अनि त्यो बिजनेसलाई पनि म क्विट गर्न चाहने थिएँ र अर्को एउटा प्लान पनि खोजिरहेको थिएँ मैले, जसबाट मैले इन्कम गर्न सकौँ होइन, फाइनेन्सियल फ्रिडम पाउन सकौँ, सपोर्ट होस् भन्ने चाहन्थेँ। अझै अब यही क्रममा चाहिँ यो कोभिड पेन्डामिक सुरु हुँदाखेरिमा चाहिँ अलिकति उथलपुथल नै आयो लाइफमा, अब धेरै मान्छेको लाइफमा उथलपुथल आएको छ त्यो समयमा होइन। अब त्यति बेला त झन् अब लामो समयसँग करिब करिब 2 वर्षसम्म चाहिँ बिजनेसलाई चाहिँ सटडाउन गरेर बस्नु पर्दाखेरिमा त अब फाइनेन्सियली त एकदमै गाह्रो हुन्छ नि त अब लाइफ अगाडि बढाउनुको लागि त होइन। अब त्यही कारणले गर्दा पनि ल मलाई अब चाहिँ पक्कै पनि चाहिन्छ है केही न केही भनेर चाहिँ एकदमै त्यसको बारेमा अध्ययन गर्न, खोजी गर्नको लागि चाहिँ एकदमै धेरै चाहिँ अब प्रेरित भएँ म त्यति बेला भनौँ न। अब ट्रेडिसनल बिजनेस बन्द गरेर अर्को केही गर्नुपर्छ भन्ने सोचमा चाहिँ पक्कै पनि थिइनँ, बरु चलिरहेको बिजनेससँगै एउटा चाहिँ अल्टरनेटिभ बाटो पनि एक्सप्लोर गर्नुपर्छ भनेर चाहिँ मैले एउटा डिसिजन लिएँ। तर डिसिजन त लिएँ, तर मैले त्यस्तो प्लेटफर्म चाहिँ पाउन सकेको थिइनँ कि होइन। अब त्यही खोज्ने क्रममा चाहिँ होइन, अब यो अब भनौँ न, अब मलाई यस्तो अब प्लेटफर्म चाहिएको थियो कि जहाँ चाहिँ अब टेक्नोलोजीको युज गरेर अथवा चाहिँ यो डिजिटल दुनियाँमा भनौँ न चाहिँ अब आएर चाहिँ आफ्नो टाइमलाई अलिकति फ्लेक्सिबल तरिकाले चाहिँ युज गर्न सकियो भने, अब नयाँ स्किल सिक्न सकियो भने, होइन, काम गर्दा त केही न केही स्किल्सहरू त चाहियो नै। अब यहाँ डिजिटल स्किल्स हुन्छ अभियसली, होइन। अनि त्यसरी चाहिँ गर्नु पायो भने अब एउटा स्ट्रङ फाउन्डेसन बनाउन सकियो भनेदेखि चाहिँ त्यसले चाहिँ पक्कै पनि होइन अब केही न केही चाहिँ मद्दत गर्छ भन्ने लागिरहेको थियो। त्यही क्रममा चाहिँ अब मेरो अगाडि चाहिँ यो डिजिटल बिजनेस ठोक्किन आइपुग्यो, यो जुन अहिले हामीले गरिरहेको होइन। सुरुमा त म पनि अब स्केप्टिकल नै थिएँ होइन, डर डाउट चाहिँ थियो, पक्कै पनि सबैलाई हुन्छ।
हो।
अनि किनभने अब म ट्रेडिसनल बिजनेस गरिरहेको त्यो ब्याकग्राउन्डमा भइरहेको मान्छेलाई चाहिँ अब डिजिटल बिजनेस सुन्दा त अब धेरै नयाँ कुरा नै भयो। अब म गर्छु, गर्न सक्छु होला भन्ने त लागिरहेको थियो यस्तो भयो भने, तर पनि अब तुरुन्तै जम्प गर्न पनि सकिएन र अब पहिले बुझाउन त भनेर केही समय हेरियो होइन, यसको बारेमा अब अध्ययन गरियो, बुझियो, रिसर्च भन्छ नि मान्छेले, अब रिसर्च गरियो, मानिसहरूसँग अब कुराकानी गरियो।
हो।
अनि बिस्तारै मलाई लाग्यो हो यो चाहिँ पक्कै पनि मैले खोजिरहेकै अब अल्टरनेटिभ हुनसक्छ भन्ने अलिकति कन्फर्मेसन जस्तो आफैले आफ्नै मनले भन्यो। त्यसैले मैले चाहिँ अनि डिजिटल बिजनेसमा आउने मुख्य कारण भनेको अब कस्तो भनेदेखि अब मलाई चाहिँ फ्युचरको लागि प्लान बी चाहिएको थियो एउटा कुरो त। अब दोस्रो कुरो भन्नुपर्दा चाहिँ अब मेहनत र आफूले गर्ने मेहनत र रिजल्टको बिचमा चाहिँ ग्याप धेरै भइरहेको थियो, त्यो ग्यापलाई घटाउन पाए हुन्थ्यो भन्ने लागेको थियो होइन। त्यो पनि यहाँबाट फुलफिल हुन्छ कि जस्तो पनि लाग्यो। र अनि मलाई आफ्नो टाइममा चाहिँ अब फ्लेक्सिबिलिटी चाहिएको थियो, त्यसरी फिक्स्ड आवरमा काम गर्नुभन्दा फ्लेक्सिबल भएर काम गर्दा डेफिनेटली आफू जहाँ कहीँ प्रेजेन्स हुन सकियो। र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको फ्यामिलीलाई पनि समय दिन चाहन्थेँ। अब यो सबै कुराहरू चाहिँ यसबाट पुरा हुन्छ जस्तो लागेपछि अनि मैले चाहिँ त्यही सोचले चाहिँ मलाई चाहिँ यो बिजनेससम्म चाहिँ ल्याइपुऱ्याएको भनेर भन्न चाहन्छु।
वाह। वाह वाह, एकदम राम्रोसँग हजुरले चाहिँ यो बिजनेसको बारेमा किन आउनुभयो, के कारणले गर्दा आउनुभयो भनेको यति मजाले तपाईँले एक्सप्लेन गरिदिनु भयो कि होइन, एकदमै इन्सपायरिङ वे कि हजुर आउनुको मुख्य कारणसँग चाहिँ यति राम्रोसँग कनेक्ट भएर चाहिँ कुरा गरिदिनु भयो, त्यसको लागि चाहिँ thank you so much.